एकदम खतरा बब्बाल छ, बब्बाल छ। यो हो नि त कालिञ्चोक भनेको।
सो फाइनली साथीहरू, हामी चाहिँ कुण्डमा पुगिसकेका छौँ। हेर्नु, यहाँ पहेँलो बोर्डमा चाहिँ पशु बलि दिने ठाउँ रहेको छ नि त।
यो टेम्पल हेर्नु न गाइस, कस्तो दामी देखेको। यो त पछाडिको वाउ दृश्य हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ खासमा मिनी स्विजरल्यान्ड भन्छ नि, थाहा छ कि नै? ओ my God, म एकदमै डर लागिरहेछ, बामे सरेर हिँड्दैछु।
अनि यो बुवालाई मैले सोधेको, बुवा यहाँ कति फिट छ भनेको, 37,800 कि कति फिट उचाइमा छौँ भन्नुभयो। म सक्ड भएर गएँ। माथि हेर्नु न, हामी सगरमाथाको चुचुरामा छौँ क्या गाइस, त्यति अग्लो हाइटमा छ, हेर्न सक्नुहुन्छ।
यो मान्छेहरू चाहिँ हिँड्दै यही बाटो हुँदै जाने रहेछ। केबुल कारमा चढ्नेहरू चाहिँ यहाँबाट केबुलबाट यसरी जाँदै हुनुहुन्छ है।
हेलो साथीहरू, गुड मर्निङ। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। म चाहिँ नुहाइ धुवाइ गरेर यो रेडी भइसकेको छु राम्री राम्री भनेर। अनि हजुरहरूले थाहा पाइसक्नु भएको छ मेरो कहाँको टुर हो भनेर। त्यो टुरमा चाहिँ तपाईँको कति खर्च आयो, के कति आयो भनेर एन्डमा भन्ने छु। अनि यो चाहिँ मेरो रहेको छ डे 2 भन्नाले हिजो बिहान हिँडेको थियो भने आज स्याटरडे रहेको छ। सो आज चाहिँ अब कालिञ्चोकको मन्दिर दर्शन गरेर अनि त्यहाँ यसो एक्सप्लोरिङ भनौँ न, घुमघाम गरेर अनि हामीहरूको आज एक्जिट हुनेछौँ। म चाहिँ रेडी भएर अब निक्लिन लागेको मन्दिरमा दर्शन गर्नलाई। नुहाइ धुवाइ गरिसकेँ। अब हेरौँ, म फर्स्ट टाइम हो, हजुरहरूलाई थाहा छँदैछ, योभन्दा म अगाडि आएको थिइनँ। यो चाहिँ मेरो फर्स्ट टाइम हो। जाडो चाहिँ एकदम टु मच छ। तपाईँहरूलाई म एउटा सजेसन के दिन चाहन्छु भने यहाँनिर आउँदाखेरि चाहिँ तपाईँहरूले के भने टनाटन लुगा लाएर आउनुपर्ने हुन्छ, चारवटा पाँचवटा, अब तपाईँहरू चिसोले गाह्रो हुन्छ। सो मैले पनि अहिले पनि 3वटा कि 4वटा त लाएको छु। अब यो माथि पनि म ज्याकेट लाउने छु। अनि त्यसपछि टाउकोमा टोपी जे हुन्छ, मफलरहरू, हातमा ग्लोभ्सहरू अनिवार्य चाहिन्छ, किनभने गाह्रो हुन्छ। सो मैले चाहिँ लगाएको छैन, अब म लगाइहाल्छु है तपाईँहरूलाई फटाफट। सी, मैले चाहिँ लगाइसकेको छु, एकदमै चिसो छ। तपाईँहरूले पनि यसरी नै आफ्नो उसको सेफ्टीको लागि यसरी नै लुगाहरू चाहिँ एकदमै लिएर आउनुपर्ने हुन्छ। यहाँ चिसो चाहिँ छ। अब मलाई तपाईँहरूलाई थाहा छँदैछ म हिउँ खेल्न आएको, अब हिउँ त परेको रहेनछ, त्यही एउटा सपना अधुरो भयो हिउँ खेल्ने, अरू त केही छैन खासै, अरू त एकदमै रमाइलो छ। सो अब म निक्लेको, अब बाँकी भनेको आजको मेरो कालिञ्चोक मन्दिरको भ्लग रहनेछ। त्यो भ्लगमा अब के के देखिन्छ, के के भेटिन्छ, म अब हजुरहरूलाई एक्सप्लोर गरेर देखाउनेछु है त बाँकी क्लिपमा।
पूजाको सामान उहाँ दाइले 200 रुपियाँ भन्दै हुनुहुन्छ, दिनु एउटा झोला अहिले। Thank you. So guys होइन, म चाहिँ यही नुहाइ धुवाइ गरेर अब होटलबाट पनि निक्लिसकेँ। हाम्रो ग्रुपको मेम्बरहरू चाहिँ आउनु भएकै छैन। अनि मैले पूजाको सामान पनि लिइसकेँ। अब हामीहरू चाहिँ हाम्रो ग्रुपलाई एकछिन पर्खन्छौँ, अनि सँगै हामीहरू चाहिँ कालिञ्चोक मन्दिर दर्शन गर्न जानेछौँ। आमा बाबा साथीहरू, कस्तो धेरै चिसो। सानो बाबु उठेको छैन त्यसो भए। तपाईँ चाहिँ रेडी भइसक्नु भएको?
लाइन लाग्नुपर्छ आमा? ए त्यहाँ त एकछिन त हो। त्यसो भए एकछिन गाइज हामीहरू आगो ताप्नुपर्छ, साथीहरूलाई पर्खिँदैछौँ हामीहरू। चिया पनि खाँदै हुनुहुँदो रहेछ बुवा आमाले। कहाँ यहाँ कसले कफी बनाएको? ए ल दाइ मलाई पनि दिनु न एउटा। यो चाहिँ रेन्ट दिन्छ हो दाइ? रेन्टमा हो गभर्मेन्टलाई? कति कस्तो के हिसाबले भाडा? कर वर्षको महिनाको पनि तिर्नुपर्छ? कति तिर्नुपर्छ?
पर्छ नि यो महिनाको हेरेर छ, ठुलो सानो 18, 28, 4000, 3000।
ए भनेपछि यो के भन्छ, यो मन्दिरको मान्यता चाहिँ के छ बुवा ए दाइ खासमा?
कसरी पत्ता लाग्यो होला है?
कसरी पत्ता लाग्यो होला होइन?
यो पहिला भेडा गोठाले पत्ता लगायो।
हजुर?
भेडा गोठाले।
ए
भेडाले पत्ता लगायो।
भेडा
ऊ यहाँ यस्तो हिँड्छ नि है, यो माथि यस्तो त्यहाँ सुन धारा, त्यो पहिला सुनको खानी।
हजुर।
उतापट्टि तामा खाने तामा पछि भने तल
हाम्रो मम्मीहरूले खैरे डाँडा भन्छ नि त, यो खैरे छ नि त, ए खैरा त। गाइस म चाहिँ एउटा तपाईँहरूलाई चिज देखाउन लागिरहेको छु होइन, एउटा चिज कस्तो दामी छ, यहाँ घर नजिकै रहेछ, यस्तो दामी छैन कुरै नगर्नु। झ्यान्टरान बाटो चाहिँ यस्तै छ है, फेरि बाटो चाहिँ यस्तै छ होइन। म यताबाट जान्छु। यो के हो यो रातो रातो के पलेछ यो? हेर्नु है साथीहरू, म बिहान बिहान काम थाहा छैन। वाउ घाम पो रहेछ, यस्तो दामी घाम लागेको रहेछ। सनसेट, वाउ साथीहरू यहाँनिर होइन सनसेट हेर्न पाउने रहेछ नि, सनसेट। यो चाहिँ यस्तो उकालो छ है। ए हेर्नु यो तपाईँहरूलाई थाहा छ यो के हो भनेर? यो खासमा नि लालीगुराँस। वाउ साथीहरू, तर यहाँ फुलेको चाहिँ छैन होइन, फुलेपछि यस्तो ढकमक्कै हुन्छ नि यो लालीगुराँसको बोट है साथीहरू। यस्तो दामी छ नि लालीगुराँसको बोटहरू, खतरा छ। अब म यहाँबाट तपाईँहरूलाई सनसेट देखाउँछु गाइस, सनसेट अनि भ्यू देखाउँछु ल, खतरा छ खतरा। देख्नुभयो, वाउ ए डाँडाले छेक्दो रहेछ सनसेट हेर्नु चाहिँ। ल दृश्यको यो चाहिँ कालिन्चोकको, मलाई सास फेर्न गाह्रो।
साथीहरू यहाँ चाहिँ अक्सिजनको कमी भएको कारणले मलाई चाहिँ एकदम चक्कर चल्ने र भमिट आउने जस्तो फिल भयो। अनि एकदमै रिङ्गटा भनौँ न त्यस्तो सास फेर्न गाह्रोलाई एकदमै मुस्किल पर्यो। अनि त्यही भएर मैले चाहिँ भोइस ओभर गर्न पाइनँ। यो सिन हेर्न सक्नुहुनेछ, यस्तो दामी छ। यो पहेँलो पहेँलो म त के होला भनेर कुदेर हेर्न तपाईँहरूलाई देखाउन गएको। खासमा यो चाहिँ सनसेटको घामको त्यो पहेँलो रहेछ। यो हामी बसेको होटलदेखि यतापट्टि साइडमा थियो। अनि हेर्नु न, एकै किसिमको एकै खालको सबै होटलहरूको घरहरूको एकै खालको हुँदो रहेछ यहाँ पनि उहाँ इलामहरू जस्तै। त्यही भएर यहाँ पर्यटकहरू आउनलाई एकदमै उ भएको लोभिएको। र यहाँ साथमा एउटा प्लस पोइन्ट पनि के छ भने यहाँ हिउँ पनि पर्ने रहेछ, त्यही भएर पनि हो।
हिजो यहाँ चाहिँ अक्सिजनको कमी भएर चक्कर चल्ने अनि भमिट आउने, हिजो मलाई त्यस्तो भइरहेको थियो, अहिले पनि त्यस्तो भइरहेछ। यहाँ चाहिँ हामी धेरै यो कालिन्चोक चाहिँ एकदम हाइटमा रहेछ नि त, एकदम हाइटमा। यहाँ चाहिँ अक्सिजनको कमी नै हुँदो रहेछ। अनि यो पानी बगिरहेको हुन्छ नि, यो पानी चाहिँ जमाइदियो रहेछ क्या, बरफै बन्दो रहेछ। यसरी यसरी लुगा लाएर आउनु भयो भने तपाईँहरू त यहाँ जम्नुहुन्छ। त्यति चाहिँ तपाईँहरू आउँदाखेरि यहाँ कालिन्चोकमा घुमेर आउँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ त्यो लगाएर आउनुपर्ने हुन्छ लुगाहरू आफ्नो प्रोटेक्टको लागि। अनि मैले तपाईँहरूलाई देखाइहालेँ यहाँको भ्यूहरू हेर्नु, एउटै छतको यस्तो चाहिँ मैले इलाममा मात्र देखेको छु, तर अनि यहाँ युएसमा पनि रहेछ। वाउ, दृश्य हेर्न सक्नुहुन्छ। यसलाई चाहिँ खासमा मिनी स्विजरल्यान्ड भन्छ नि, थाहा छ कि नै? मिनी स्विजरल्यान्ड हो, नेपालको स्विजरल्यान्ड। उहाँ हेर्नु डाँडा कस्तो दामी देखेछ। नेपालमा त्यत्तिकै पर्यटकहरू लोभिँदैन नि त होइन, उनीहरू केही न केही त छ नि, यति राम्रो छ। अनि पर्यटकहरू विदेशीहरू नलोभिने त कुरै हुँदैन। हेर्नु न, यी वाउ, सरर सरर केबुल कार एमा भन्ने उता डाँडामा हामी चढ्नुपर्ने हुन्छ मन्दिरमा। हाम्रो ग्रुपैमा चाहिँ अब रेडी भइसकेकै छैन। म त्यहाँनिर उयो केबुल कारमा चढेर जान्छु। अनि जाँदाखेरि चाहिँ हामी केबुल कारमै जान्छौँ, आउँदा पनि केबुल कारमै जान्छौँ, किनकि यो डाँडा म चाहिँ हिँड्न सक्दिनँ गाइस। अब साथीहरू आइसकेको छ, तपाईँहरूले हेरिहाल्नुभयो कस्तो दामी छ। लाली गुराँस पनि जताततै रहेछ। यो सबै लाली गुराँसै गुराँस हेर्न सक्नुहुन्छ। यो सबै यो बोट जति छ नि यो देखेको सबै लाली गुराँस रहेछ। यो डाँडै आमामामा लाली गुराँसको बोटै बोट रहेछ। वा, मलाई त यहाँ फोटो खिच्न मन लाग्यो, म फोटो खिच्छु है त एउटा।
सो गाइस, अब हामीहरू चाहिँ फोटोसोटो पनि खिचिसक्यौँ यो डाँडामा होइन। फोटोसोटो खिचेर भिडियो सिडियो बनाएर अब साथीहरू सबैजना आइसक्नु भएको छ। अब साथीहरूसँग हामीहरू जाने बेलामा चाहिँ उयो खोइ आमा बुवा नजाने, अघिको आमा बुवा कस्तो जानुभएछ आमा बुवा। हाम्रो ग्याङहरू चाहिँ अब हामीहरू लाग्यौँ। गाइस हेर्न सक्नुहुन्छ पानी जमेर आइस, यस्तो आइस जमेर छ नि, कुरै नगर्नु। लु यही हो स्नो। अब हाम्रो स्नो चिसो चाहिँ टु मच छ, एकदमै टु मच छ, एकदमै चिसो छ। यति पन्जा लाएर यति लाएर पनि एकदम चिसो भइरहेछ, थाहै छैन। लास्टै चिसो छ हौ, लास्टै चिसो छ गाइस। कसरी हामीहरू त्यहाँ पुग्छौँ भन्ने थाहा छैन। त्यहाँ डाँडामा त खुब मजा आयो। एउटा कुरा देखाउँछु म, कति धेरै हेर्नु नै पानीहरूलाई पनि यसरी जमाउने चिसो छ है, देख्नु पनि। यहाँ चाहिँ हरेक ठाउँमा यो पानी चाहिँ तताएको तताएकै 24 आवर गरिरहनु पर्ने रहेछ। यस्तो केतलीमा पानी तताइरहनुहुन्छ। ए छुर्पीको मेला अहिले आएर लिन जाने छुर्पी। उयो पनि रहेछ कफी, चाइनिज कफी खतरा रहेछ। हिजो हेरेर गएको थिएँ मैले, एकदम राम्रो थियो। अहिले फर्किँदा लिनु पर्ला, कस्तो राम्रो यो। ए छुर्पी दिदीले बनाउँदै हुनुहुन्छ। कति रुपियाँ दिदी छुर्पी एउटा पिसको? अहिले आउँदा लिनुपर्छ, अहिले म लिँदैन, पूजा गरेर फर्किँदाखेरि लिनु पर्ला। अब म तपाईँलाई एकैचोटि डाँडामा पुगेपछि देखाउँछु होला हौ, किनकि आज दिनभरि पुगाउनु पर्नेछ भिडियोको लागि ब्याकअप है त। हाम्रो दिदीबहिनीले पानी बेचिरहनु भएको छ। हजुर गाइज, यहाँ चाहिँ यस्तो भर्याङ चढेर हिँड्नुपर्छ। म चाहिँ यति हिँड्ने बित्तिकै मलाई इनफ भइसक्यो, कसरी पुग्नु भइसक्यो। यो चारवटाको ताल हेर्नु नि, त्यहाँ हल्लिँदै गाउँदै आफ्नै तालमा छ। जे होस्, एउटा न एउटा ग्याङमा कमेडी गर्ने भएन भने त मजै आउँदैन होइन त गाइस। ब्याग भिरेर हेर्नु त्यहाँ नाचेको नाचेर म त गलेँ गाइस, हालत पङ्चर भयो मेरो। ल आमा के हो यो, के हो हाँ, के हो सानो मान्छे। सो गाइस, यो चाहिँ केबुल कारको आइसकेको छ गेट। यस्तो छ यहाँको माहौल। छुर्पीहरू दाइहरूले सेल गरिरहनु भएको छ। कत्रो यो चाहिँ कति हो? फर्केर आउँछु है त। केमा जाने, केमा जाने?
टेबल कारमा जाने रे।
अँ गाह्रो छ है।
सास छैन गाह्रो।
हो, तर यो ढुङ्गाको सिँढी कस्तो राम्रो देखाएको छ। एकछिन त्यहाँ पुगेर आउनु पर्यो। गाइज हेर्न सक्नुहुनेछ यो ढुङ्गाको सिँढी खतरा छ। वाउ, मलाई चाहिँ एकदमै रमाइलो लाग्यो। ए यस्तो ढुङ्गाहरू चढेर हिँड्नुपर्ने रहेछ। बाटो चाहिँ यसरी हिँड्ने मान्छेहरू चाहिँ हिँड्दै यही बाटो हुँदै जाने रहेछ। केबुल कारमा चढ्नेहरू चाहिँ यहाँबाट केबुलबाट यसरी जाँदै हुनुहुन्छ है। मेरो चाहिँ हालत पङ्चर भएछ, म चाहिँ गर्दिनँ, हिँड्न सक्दिनँ। यहाँसम्म मात्र आएको, यहाँको रमाइलो भ्यू हेर्नको लागि। यहाँनिर हिमाल देखिरहेको छु, ऊ त्यहाँनिर हिमाल देखिरहेको छु साइडमा।
कस्तो दामी देखेको छ सिन, हेर्नु सक्नुहुन्छ है। सबजना पैदल जानेहरू पैदल गइरहनु भएको छ, केबल कारमा जानेहरू केबल कारमा छ। सो म चाहिँ फर्केँ किनकि म केबल कारमा जान्छु, हिँड्न सक्दिनँ। यहाँ एक त अक्सिजनको लेभल कम छ, अनि के भन्नुहुन्छ नि गाह्रो हुने रहेछ क्या हामीहरू यो ठाउँमा नबस्ने मान्छेहरूलाई त। मलाई त अहिले पनि चक्कर चल्न थालिरहेछ किनकि अक्सिजनको कारणले होला। पहिला अब केबल कारको म टिकट काट्छु, त्यसपछि चाहिँ हुन्छ गर्छु है त। गेटैमा अब म चाहिँ फर्केँ त्यहाँ दृश्य हेरेर। सो गाइज म चाहिँ अब टिकट काट्नेछु। स्टुडेन्टको कार्ड भयो भने चाहिँ छुट पाउँदो रहेछ, स्टुडेन्टको कार्ड भएन भने चाहिँ पाउँदैन रहेछ। ऊ यसमा लेखिरहेको छ है। ए 600। यहाँ चाहिँ हाम्रो टोलीहरू डान्स दिइरहेको छ नि, टिकट काटेको आएको कि डान्स गर्न आएको यिनीहरू थाहै छैन मलाई।
चारवटा।
गाइस म चाहिँ यहाँभित्र छिरिसकेँ, लाइनमा छु। हाम्रो साथी टोली आए आए। यस्तो गरेर चाहिँ गर्नुहुन्छ नि त, हामीलाई जाडो भयो धेरै होइन, के हुन्छ लगाले लिपस्टिक अब अरे बा। सो गाइस म चाहिँ लाइनमा छु, मेरा साथीहरू पनि लाइनमा हुनुहुन्छ, नाच्दै हुनुहुन्छ, हामीहरू जाडो भगाउँदैछ यसरी। हामीलाई देखेर जोकर भन्छ होला, एनी हो केही मतलब छैन। हो यहाँ हेर्नु झन् अहिले आइज छिटो छिटो। यो चाहिँ खासमा केपी बाले उद्घाटन गराएर रहेछ। यो चाहिँ एमालेको प्रख्यात एरिया रहेछ भनौँ न, मैले जहाँसम्म बुझ्न आएकोमा। सो त्यही भएरले केपी शर्मा ओलीज्यूबाट समुद्घाटन भनेर लेखिएको छ यहाँ उसमै, यो ब्यानरमै। ल सुरु।
यो अङ्कलले चाहिँ हामी लाइनमा बसिरहेको थियौँ होइन साथीहरू, अनि यो हाम्रो माइक एकछिन मागेर उहाँ धेरै भिड भयो, ल्याउनु ल्याउनु म पनि एकचोटि बोल्नु पऱ्यो भनेर माइकिङ गर्दै हुनुहुन्छ। भक्तजनहरू आफ्नो साइडमा लाइन बसिदिनु होला, नत्र पछाडि गइदिनु होला भन्दै कमेडी गरिरहनु भएको थियो। जस हामीलाई लाइन बस्दा पनि एकदमै रमाइलो भइरहेको थियो होइन। सो फाइनल गाइज हाम्रो चाहिँ केबल कार आइसकेको छ। अब हामी केबल कार चढ्नेछौँ र हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ।
फाइनली हामी केबल कार चढिसक्यौँ। अब हामी जानेछौँ भालेश्वर महादेव ए केबल कार के अरे कालिञ्चोक माताकोमा। म त भालेश्वर महादेवको याद आएर क्या केबल कार चढ्दाखेरि टाउकोमा आज।
नअट्ने रहेछ।
अब त्यहाँनिर चालु गरेको छैन।
बाई बाई भनेर खिचाएको त।
तँलाई नजा भने
बत्ती गयो। एक्सिलेटर दबामा।
बत्ती गएको के? हामी नै जाने बेला बत्ती गएको थियो यो।
छैन, गएको छैन।
अहिले बत्ती गएर बिचमा अड्किनु रे हामी।
त्यसो नभन, मलाई त डर लाग्छ हो।
वाह, क्या मजा आउँछ।
माथि तुर्लुङ्ग झुन्डिराख्नु।
ओहो, मुस्ताङमा केटाहरू
सरर सरर केबल कारैमा
यसमा चढेर यस्तो स्पिड जाँदो रहेछ त।
डर पो लाग्यो त गाइस। उता आमामामा
हेर्न त्यहाँ, देखिन ताली।
कस्तो दामी, वाउ my goodness. त्यहाँ गएर चाहिँ ए पहाडहरू हामी आइपुग्यौँ भने होइन।
हेर त, हिँड्दै आएको भए कति फोटो खिच्न त्यहाँ हिमालय नि त्यहाँ।
So beautiful, so elegance, just like a wow.
किन बाटो बन्द एक स्नो पार्कमा नि
हेर्नु त हिमालहरू कस्तो दामी गाइस। ए यस्तो ठाउँमा आउनु पाउँदा के खोज्नुहुन्छ अरू, भाग्यमा लिएर आउनुपर्छ यस्तो ठाउँमा आउनलाई।
दाइकोबाट कस्तो मजा।
खतरा आज खतरा। ओ हो हो हो। यो टेम्पल हेर्नु न गाइस, कस्तो दामी देखेको।
ए मान्छेहरू हेर्नु त्यहाँ गरिरहेको।
यो त पछाडिको डाँडा डाँडा नजिक
आम्बो त्यो देख्नु।
डाँडा। ओ वाह, हामी डाँडामा छौँ गाइस।
झन् डर पो लाग्छ।
केबल कार आयो गाइस, उता Cable car, cable car bye.
चोर्न आयो my lord. O bye हाम्रो पनि त्यस्तै छिटो लाग्यो नि त।
होइन यो उकालो भएर होला हौ।
यो त के हो यो?
सल्लाह ऊ रहेछ। ओ my God, गोरेटो रहेछ नि त बाटो, ऊ मान्छे हिँड्ने। ओ वाउ गाइस, हेर्नु न त्यहाँ गोरेटोमा ऊ मान्छे हिँडिरहनु भएको छ गाइस, हेर्न सक्नुहुनेछ। त्यहाँनिर सानो किराना पसल पनि रहेछ।
ओहो कस्तो धराप देखेको हौ झन्।
झन् माथि जाँदै गयो झन् पो डर लाग्दो रहेछ।
ओ पसल पनि रहेछ त्यहाँ तल।
600 रुपियाँमा डर पनि खाइयो।
झारहरू चाहिँ सबै मर्या रहेछ क्या त्यो हिउँले गाइस, हेर्न सक्नुहुन्छ।
सैलुङमा त्यस्तै छ कि
हिउँले त चिसो भयो भने त गाह्रो हुन्छ नि त।
4 घन्टा रहेछ मुडे के मुडेबाट चाहिँ 1 घन्टा
ओइ कस्तो बिस्तारै गयो झन् यार।
कस्तो दामी पहाड।
हो।
हिजो दुईजना मैले भेटेको थिएँ, आधी बाटो पुगेर फर्केर आएको, आधी भन्दा टपमै पुग्न आँटेर।
ए पहाडहरू हामी आइपुग्यौँ।
हामी पनि त्यही चौसम्म त्यो मुनि बाजारहरू छ त्यहाँसम्म चाहिँ जाने।
यो कति उचाइमा सबैभन्दा हामी चाहिँ हाइटमा आइपुगेका छौँ। यहाँ चाहिँ अलिकति सायद अक्सिजनको कमी हुन्छ।
यहाँबाट कहाँबाट जान्छ हौ?
मैले एउटा भिडियोमा हेरेको थिएँ, त्यहाँनिर एकजना अक्सिजन कमी भएकोले
ए आम्बो यो चढ्यो भने त कहिले पुग्नु त?
हामी यहीँतिर आइपुग्छ होला।
फेन्ट भएको जस्तो मैले त्यहाँ भिडियो हेरेको थिएँ।
पुग्छ।
हेर्न सक्नुहुन्छ कस्तो दामी भ्यू, ओ
त्यही उता आधी बाटो नि पुग्यो।
त्यतिखेर
my God, कस्तो दामी छ।
स्यास्या र सास फेर्नै गाह्रो।
ऊ मान्छे तल हेर्नु न गाइस, हिँड्दैछ नि, ऊ हामीलाई हेरिरहेको छ, नजिकै देखिँदो रहेछ यहाँबाट त।
बाई बाई गरे।
ए कति राम्रो राम्रो।
यो
हाम्रो स्टेसन आइसक्यो केबल कारको गाइस।
300 रुपियाँमा रोकिने भयो अब हामी।
ए
ओए
ओइ
आयो आयो दाइ।
आयो आयो, हाम्रो स्टेसन आइसक्यो गाइस।
ल अब बिस्तारै यहीँ झारिदिन्छ।
यहीँबाट चढ्ने पनि थियो।
यहीँबाट
फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसन गाइस, फाइनली हामी चाहिँ आइसकेका छौँ।
ल ल
केबल कारबाट झरिसक्यो। यो के भन्छ नि भाले कालिञ्चोक मन्दिरको उसमा डाँडामा कस्तो दामी सिनहरू पनि छ। हाम्रो ग्याङहरू आइसकेका छौँ। सो let's see, हामी यताबाट एक्जिट हुने होला, ऊ बाहिर भनेर आएछ।
कहाँबाट हो हामीलाई?
सक्नुहुनेछ यहाँको सिन देख्दा त म बेहोस भएर हाल्छु होला, किनकि यति दामी सिन मैले आजभन्दा पहिले कहिले देखेको थिइनँ।
कस्तो दामी देखेको गाइस, हेर्नु न।
र अब चाहिँ हामी मन्दिरतर्फ लाग्यौँ। यो बाटो हेर्न सक्नुहुनेछ, गोरेटो ढुङ्गाको गाह्रो लागेको छ। उता मन्दिरको टुप्पोमा पूजा गर्नको लागि हामी पुग्नुपर्ने छ। हजुरहरूलाई थाहै छ अक्सिजनको कमीले गर्दा मलाई एकदमै समस्या भइरहेको थियो, त्यही पनि म हिम्मत गरेर हिँडिरहेको छु। यहाँको सिन देखेर ओहो म त एकदमै
अलि यहाँ चाहिँ उकालो ठाडो उकालो भएकोले स्यासा भइरहेछ होइन, गाह्रो पनि भइरहेछ।
गाह्रो भए तापनि साथीहरू म हिम्मत चाहिँ हार्दिनँ, किनकि उहाँदेखि त यहाँसम्म आइसक्यो, अब कति नै छ र होइन, केही पाउनलाई त केही गर्नै पर्यो।
देवी थानमा पो पुग्नुपर्ने छ त, त्यसै पाइन्छ त होइन। दुःख कष्ट नभोगिकन सास फुलिरहेछ।
हामी यो बानी नहुने त साह्रो गाह्रो रहेछ, किनकि अक्सिजनले उल्टै हामीलाई ताने जस्तो फिल हुन्छ गाइस।
यो डाँडामा पुग्नुपर्ने छ, यो डाँडा। ए चारैतिर लालीगुराँसै लालीगुराँस है, डाँडै डाँडा। ओ हिमाल हेर्नु, देख्नुभयो नि हिमालहरू हजुरहरूले, कस्तो खतरा छ होइन त। स्यासा भएर म चाहिँ एकदम गाह्रो भयो। यहाँ चाहिँ फोटो सेसन भइरहेछ साथीहरूको। सरी छ त्यहाँ फोटो खिच्ने ठाउँ रहेछ, त्यो फोटो खिच्न चाहिँ अहिले जानु पर्ला। अहिले चाहिँ नखिच्ने हो, पहिला पूजा गरेर आउनु पर्ला। ऊ त्यो डाँडामा पुग्नु छ हौ।
साथीहरू मेरो माइकले चाहिँ एकदम धोका दिइरहेको रहेछ, अनि यसो पछिबाट मैले भिडियो एडिटिङ गर्ने हुँदाखेरि साउन्ड नै आइरहेको रहेनछ। सो मैले चाहिँ मेरो साउन्ड ब्याक साइडबाट हाल्दैछु। लगभग म चाहिँ मन्दिर पुग्न लागिसकेँ होइन। हेर्न सक्नुहुन्छ मेरो ब्याक पछाडि मान्छेहरू भक्तजनहरू एकदमै हुनुहुन्छ। तपाईँलाई यहाँको हामीलाई चाहिँ फर्स्टचोटि जानेहरूलाई चाहिँ एकदम गाह्रो हुँदो रहेछ, किनकि हामी यहाँको बासिन्दा होइन नि त।
यदि हामी यहाँको बासिन्दा भइदिएदेखि त्यति फरक चाहिँ नपर्ने रहेछ। अनि त्यही भएर हेर्न सक्नुहुन्छ मलाई चाहिँ एकदम सास फेर्न पनि गाह्रो भएर र पनि म भिडियो सुट गरिरहेको छु। अनि मेरो बाइस यहाँनिर चाहिँ तपाईँको पर्यटक भन्दाखेरि को आउँछ भने इन्डियन ज्यादा आउँदो रहेछ, अनि बाहिरी त अलि टुरिस्टहरू कुहिरेहरू त छँदैछ। अनि यहाँ चाहिँ अलिकति यहाँको भ्यू यहाँको वेदरहरू हेर्नुहुन्छ टु मच क्या, एकदम जिउँदै स्वर्गमा पुगे जस्तो अनुभूति हुने रहेछ क्या यहाँको, हेर्न सक्नुहुनेछ। त्यसैले त्यसलाई मिनी स्विजरल्यान्ड भन्दो रहेछ। लगभग फाइनली म चाहिँ मन्दिरको गेटमा पुगिसकेको छु। यो चाहिँ मन्दिरको गेटमा पनि यसरी पूजा गर्दा रहेछन् मान्छेहरूले। अनि यहाँ तातोको लागि चाहिँ अलिकति आगो बालिदिनु हुँदो रहेछ यहाँको पुजारीहरूले, उहाँ जो हुनुहुन्छ। अनि यो मन्दिरको फर्स्ट रह्यो यो घन्टी, यो घन्टी पनि मैले बजाएँ। अनि उहाँ मन्दिरमा माथि पूजा गर्नुभन्दा अगाडि यो गणेशजीकोमा चाहिँ पूजा गरेर जानुपर्ने रहेछ त्यहाँको
पुजारी बाले भन्नुभयो। त्यही भएर मैले चाहिँ अब मन्दिरमा पूजा गर्ने निदो गरेँ। यहाँ चाहिँ भयो माता अनि दानपेटिका त्यहाँ देखिरहेछ। अब चाहिँ म पूजा गर्नु पर्ला भनेर मेरो के भन्छ भने जुन जल लिएर आएको थिएँ मैले आफूलाई चोखाएँ अनि उता उता पनि छर्केर चोखिएँ। चोखो नितो गर्नुपर्छ भन्ने छ नि, यो जल चाहिँ माथि कुण्डमा चढाउनुपर्छ पुगाएर। त्यही भएर मैले चाहिँ पूजा गर्न थालेँ। त्यहाँनिर कोही पनि पूजा गर्ने थिएन। मैले पूजा गरेको देखेर यति भिड भयो कि पूजा गर्ने नै मुसिबत भयो क्या साथीहरू। त्यही भएर हतार हतार बल्ल बल्ल पूजा गरेर मैले यहाँ भिडबाट निक्लेँ र मेरो भिडियो सुट चाहिँ मेरो साथीले गरिदिइरहनु भएको छ। अब चाहिँ हामी यो मन्दिरको अलि माथि सिँढी चढेर माथिल्लो स्टेप जाँदैछ। यो चाहिँ त्यहाँनिर सिँढी चाहिँ एकदम डेन्जर रहेछ, तल खुट्टा खुस्क्यो भने एकैचोटि गहिराइमा झर्ने रहेछ। मलाई चाहिँ चढ्दा नि एकदमै डर लागिरहेको थियो। अनि म चाहिँ बिस्तारै बिस्तारै, मलाई चाहिँ फेरि उचाइबाट यस्तो गहिरोबाट एकदम डर लाग्छ नि, बिस्तारै बिस्तारै काम्दै काम्दै यसरी बिस्तारै उभि उभि गर्दै म चढिरहेको छु। ऊ एउटा साथी चाहिँ त्यहाँनिर हेर्नु न हामीलाई वेट गर्दैछ सँगै पूजा गर्ने भनेर। साथीहरू म चाहिँ डराउँदै ओर्दै भए पनि फाइनली म चाहिँ भर्याङ कटेँ। यो भर्याङ चाहिँ तपाईँहरूलाई मैले खिचेर देखाउनु पर्ने रहेछ, मिस्टेक भयो होइन, लास्टै डेन्जर क्या। बल्ल बल्ल मेरो मुटुले काम गर्न थाल्यो, किनकि म डरले एकदम टेन्सन भइसकेको थियो क्या। त्यो भर्याङ देखेर यस्तो धराप छ नि, यस्तो डेन्जर छ नि, कुरै नगर्नु। यो माथि हेर्नु न, हामी सगरमाथाको चुचुरामा छौँ क्या गाइस, त्यति अग्लो हाइटमा छ, हेर्न सक्नुहुन्छ। ओ my God, आकाश त त्यहाँदेखि कति नजिकै छ जस्तो फिल हुने क्या, आकाश त त्यहीँ छोइदिने जस्तो। अस्ति अनि आउँदाखेरि पनि तारा त यति नजिक थियो नि, हाम्रो टाउकोमै तारा भयो जस्तो फिल क्या, त्यति नजिक त्यति हाइटमा हामी थियौँ क्या। म त यहाँको दृश्य हेरेर सक्ड भइरहेको छु। हिँड्न पनि गाह्रो भए तापनि अब डरके आगे जिते भन्दै फाइनली म चाहिँ मन्दिरमा लाइन लाग्न पुगेँ। मैले बुवालाई पनि भेटेँ, बुवाहरू त अगाडि नै आएर पूजा गरेर फर्किसक्नु भएको रहेछ, ल ल हुन्छ भनेर। अनि हामी पनि पूजा गरेर अनि झर्छौँ अनि सँगै जानुपर्छ भनेर बुवालाई मैले निक्लेँ। अनि यहाँ रहेको कस्तो राम्रो यी घन्टी, फेरि यहाँ दोस्रो यो चाहिँ माताको हो। अब माताको मन्दिर हामी प्रवेश गर्दैछौँ। यसरी मान्छेहरूले चाहिँ भक्तजनहरूले चाहिँ भाकल गर्नुहुँदो रहेछ, घन्टीहरू पो दिने अनि त्रिशूलहरू दिने, भालेहरू दिने, यस्तो भनौँ न बलि पूजाहरू दिने भनेर क्या यसरी भाकल गर्नुहुँदो रहेछ। अनि मलाई चाहिँ थाहा थिएन, यहाँको एकजना भनौँ न बासिन्दालाई नै मैले सोधेको थिएँ। यहाँहरूले चाहिँ सबैले यो जति पनि छ नि भाकल गरेर अथवा त्यो चाहिँ भाकल गरिसकेपछि यहाँ जान्छु भनिसकेपछि जानै पर्छ अरे क्या। अनि हेर्न सक्नुहुनेछ भक्तजनहरूको यति लाइन थियो, यति लाइन थियो, धन्न हाम्रा साथीहरू अगाडि गएर लाइन लागिरहेको थियो। अनि मैले त यिनीहरूलाई सोधेको, तिमीहरूले पूजा गरेको त तल भनेको छैन भने हो। अनि मैले यिनीहरूलाई लु म लाइन बस्छु, तिमीहरू जाऊ त्यहाँ पूजा गरेर आऊ भनेर पठाइदिएँ। अब लाइन बस्ने पालो मेरो, अब चाहिँ म लाइन बस्छु, यिनीहरू चाहिँ जान्छन् पूजा गर्न। यहाँ हेर्न सक्नुहुनेछ उनीहरू गइसक्यो पूजा गर्न। यहाँ देख्नुभयो भाले दिने भोग भनेर लेखिरहेछ नि। यो चाहिँ सबै के सबै भक्तजनहरूले यसरी त्रिशूल भाकल गरेको हुन्छ क्या, त्रिशूल चढाइदिरहेको हुन्छ क्या। यी वरिपरि त्रिशूल त कुरै नगर्नु, यति त्रिशूल चढाउनु भएको छ कि, यति त्रिशूल चढाउनु भएको छ कुरै नगर्नु, त्रिशूलै त्रिशूलको मन्दिर छ। अनि एउटा कुरा तपाईँलाई जानकारी गराइहालेँ, यो मन्दिरमा चाहिँ तपाईँले जे चिताउनुहुन्छ त्यही पुग्छ अरे क्या, त्यस्तो मान्यता छ अरे, त्यस्तो शक्ति छ अरे क्या यो देवी थानमा चाहिँ। त्यही भएर मान्छेहरूको कहाँ कहाँदेखि आउने क्या भिडहरू थोरै थिएन साथीहरू, लास्टै भिड हुँदो रहेछ यहाँनिर, कता कतादेखि आउनु हुँदो रहेछ। जे माग्यो त्यही पुरा गर्ने भनेको त शक्ति त थोरै होइन त है। अनि यो चाहिँ नरिवल चढाउने ठाउँ है, यो चाहिँ नरिवल चढाउने। उता पहिला हामी देवी थानमा पूजा गरिसकेर अनि फेरि घुमेर आएर त्यहाँ चाहिँ हामीले चाहिँ नरिवल फुटाएर आफ्नो टाउको देउतालाई चढाएर टाउकोमा ऐचाउनु पर्ने रहेछ। अनि यो बुवालाई मैले सोधेको, बुवा यहाँ कति फिट छ भनेको, 37,800 कि कति फिट उचाइमा छौँ भन्नुभयो। म सक्ड भयो क्या यहाँको उचाइ देखेर, ओ my God त्यति उचाइ थियो क्या। र पनि त अनि अक्सिजन के कमी नहोस् त हेर्नु ल, यति गाह्रो भई भई म पुगिरहेको थिएँ नि देउता। हुन त सजिलो त कहाँ छ र होइन, भगवान्को खोजमा निक्लिसकेपछि दर्शन त त्यतिकै कहाँ पाइन्छ र। यी यसरी अनि म दर्शन गर्दै लाइनमा बस्दैछु। अब मेरा साथीहरू कतिखेर आइपुग्छन् थाहा छैनन्, जे होस् ऊ आइपुगे मेरा साथीहरू। अनि यहाँ पूजा गर भने यिनीहरू पनि पूजा गर्दैछन्। मैले चाहिँ फर्स्टमै पूजा गरिसकेको थिएँ, अब यिनीहरूलाई मैले पूजा गर्न लाउँदैछु। म चाहिँ यहाँ लाइन बसिरहेको छु।
बल्ल एक डेढ घन्टा लाइन बसेपछि हामी दुर्गा माता भएको ठाउँमा पुग्यौँ। अरूले चाहिँ यसरी पूजा गरिरहेछ। अहिले हामीले चाहिँ मिल्दैन, पहिला कुण्डमा जानुपर्ने हुन्छ। त्यहाँ देख्न सक्नुहुन्छ नेपालको फ्ल्याग कत्रो राख्नु भएको छ। हामी यहाँको चाहिँ के सिस्टम छ भने पहिला कुण्डमा गएर चढाएर आएर त्यो नरिवल लिएर फेरि फर्केर आएर माताको उसमा फोडेर मातालाई नरिवलको पानी बल्ल चढाउनु पर्ने त्यस्तो रहेछ। त्यही भएर अहिले हामी चाहिँ जाँदैछौँ, पहिला कुण्डमा पूजा गरेर अनि त्यसपछि हामी फर्केर आउँछौँ। त्यसपछि साथीहरू फाइनली हामी चाहिँ माता पाथिभराकोमा आइपुगेका छौँ। यहाँ चाहिँ को पाथिभरा माताको मूर्ति देख्दा म सक्ड भएँ यहाँ। अनि त्यो गुरुबुवालाई सोधेको, धेरै वर्ष भइसक्यो यहाँ माता पाथिभरा राखेको भन्नुभयो। अनि गुरुबाले अब लाइन बाई लाइन पूजा गर्नुपर्छ भनिसक्नुभयो र हामी चाहिँ यसरी नै लाइन बाई लाइन सबैजना अब छिटो छिटो गर्नु भनेको हुनाले छिटो छिटो पूजा गऱ्यौँ, किनकि धेरै मान्छेहरूको भिड हुनाले अब पालो पनि दिनु पर्यो। सो फाइनली साथीहरू हामी चाहिँ कुण्डमा पुगिसकेका छौँ। हेर्नु यहाँ पहेँलो बोर्डमा चाहिँ पशु बलि दिने ठाउँ रहेको छ नि, त्यो उता चुन्रीपालाभित्र चाहिँ पूजा गर्ने ठाउँ रहेछ, कुण्ड रहेछ। त्यहाँनिर एउटा पोखरी जस्तो कुण्डमा चाहिँ हामीले बोतलमा लगेको पानी सबै त्यहाँ चढाउनु पर्ने रहेछ र गुरुले हामीलाई बोतलमा जल दिनुहुँदो रहेछ। र भित्र पूजा गर्ने यताउति गर्दाखेरि भिडियो खिच्यो लिन पाइँदैन रहेछ र बत्ती बाल्ने ठाउँ पनि रहेछ, बाहिर मात्रै बत्ती बाल्नु पर्ने रहेछ। सो बत्ती बालेर म चाहिँ प्रार्थना गर्दैछु बाहिर निक्लेर। अब म चाहिँ त्यो नरिवल छ नि जुन हामीले लिएको, त्यो नरिवल चढाउन चाहिँ फेरि हामी माता दुर्गा माताकोमा जान्छौँ। अघि मैले हजुरहरूलाई भनेको थिएँ त्यो माताकोमा हामी जानेछौँ है त। म चाहिँ यस्तो पुरा माग्दैछु, के माग्दैछु भने हजुरहरूलाई सिक्रेट छ, भगवान् र मेरो बिचमा छ, त्यो सुनाउन मिलेन है त। नरिवल चढाउन गएको त साथीहरू एकदम भिड रहेछ। अनि त्यहाँनिर हताहत गर्ने हुनाको कारणले त्यहाँ नरिवलको चढाउने ठाउँको मैले भिडियो लिन पाइनँ। सो पूजा गरिसकेपछि चाहिँ फर्किँदैछु।
हेर्नु न बाटोको कसरी जानु।
मलाई चाहिँ एकदम डर लागिरहेछ, किनकि हामीहरू आउँदाखेरि एउटा बाटो, फर्किँदा अर्को बाटो।
ओ my God, म एकदमै डर लागिरहेछ। बामे सरेर हिँड्दैछु, धराप छ। म तपाईँलाई बाटो देखाउँछु है त। ए सिन त एकदम खतरा बब्बाल छ, बब्बाल छ। ए यो हो नि त कालिञ्चोक भनेको। अनि यो भयो केबुल कार आउने ठाउँ। अनि यहाँ माथि चाहिँ मन्दिर छ डाँडामा। म चाहिँ यसरी हिँड्दैछु। अघि आउने बेलामा त वास्तै भएन होइन, अब जाने बेलामा चाहिँ मलाई डर लागिरहेछ, किनकि ओह्रालो पनि भयो अनि प्लस भिडहरू पनि आँखाले देखिरहेछ क्या। त्यही भएर कस्तो डर लाग्दो। मेरो साथीहरू त अगाडि गइसक्यो, म चाहिँ फोटो खिच्ने भएर पछाडि नै बसिरहेको छु। फाइनली म चाहिँ तल पनि झरिसकेँ। यसरी हिँड्दैछु। मेरा साथीभाइहरू कता गए मलाई थाहा छैन भने है। अब यहाँ म के अरे चन्द्रगिरी नै आउँछ हौ नाम पनि मलाई, चन्द्रगिरी त होइन त हौ यो त।
एउटा चाहिँ थाहा छ कि थाहा छैन साथीहरू, यहाँ चाहिँ एउटा ढुङ्गाको जस्तो गाह्रोहरू बनाउने रहेछ। त्यो खासमा किन बनाएको भन्दा यो चाहिँ सम्झनाको लागि, फेरि फेरि सम्झनाको लागि बनाउँदो रहेछ। मैले पनि बनाइदिएँ।
ए मेरो फाइनली रेडी भयो।
पछि त के छ हौ साथीहरू, म यी तलसम्ममा झरिसकेपछि त उफ्रिँदै पाफ्रिँदै घुम्दै भिडियो बनाउनु लाएँ। अनि म डाइरेक्ट केबल कार चढेर हामी चाहिँ आफ्नो गन्तव्यतर्फ लाग्यौँ। गाइज यो चाहिँ मेरो भयो के भन्छ नि ब्रेकफास्ट। अब यो ब्रेकफास्ट भएर हामी चाहिँ घर फर्किने बेलामा छौँ है त। यो चाहिँ मेरो अन्डा रहेको छ, अनि त्यसपछि यो मेरो पुरी। अब यो त खाने। अब गाइज हामी चाहिँ अब गाडी चढ्न लागिसक्यौँ। आज वेदर चाहिँ एकदम धुम्म धुम्म छ होइन, यो हेर्न सक्नुहुनेछ। अब सायद हामी हिँडिसकेपछि हिउँ पर्छ होला। अभागीको कपालमा हिउँ खेल्न नजुरेपछि यस्तै हो, केही छैन। अब नेक्स्ट टाइम फेरि फेरि अब यस्तै भएछ नि रहर लागेको छ नि, आउनेछौँ हामीहरू हिउँ खेल्नको लागि। गाडीहरू चाहिँ रेडी भइसकेको छ, गुरुजीले सामान प्याकिङ गरिसक्नु भएको छ। अनि रह्यो अब बाँकी भनेको हामीले चेकआउट पनि गरिसकेका छौँ। ग्रुपको मान्छेहरू आइपुग्नु भएको छैन, त्यही भएर वेटिङमा छौँ। मेरो ब्याट्री पनि कम भइरहेछ है साथीहरू। अब ए मौसम हेर्नु न साथीहरू, मौसम चाहिँ कस्तो छ के, हिजो यस्तो आज यस्तो भइदिएको भए के झन्थ्यो। बिहान हिउँ परिदिएको, हामी खेल्ने र जाने भनेको थियो, अब मौसमले साथ दिएन। हामी चाहिँ यो के ठाउँमा छौँ, यो गाडी बिग्रेर हेर्नु न, गाडी पङ्चर भएर गाइज एकदम।
अरे टायर पङ्चर हो गया, टायर पङ्चर बिच बाटोमा।
साथीहरू हेर्न सक्नुहुनेछ, अलिकति होटलबाट के पर पुगेको थियो, टायर पङ्चर भएर तनाव भइरहेछ।
देउराली।
देउराली यो के हो, फर्सी हो कि उ त?
मैले त्यहाँनिर हेरेर पत्ता लगाएर नि त।
साथीहरू बुवालाई सोधेको, बुवा यो कुन ठाउँ हो भन्दाखेरि बुवाले देउराली भन्नुभयो। सो फाइनली हामी चाहिँ गाडी चढेर देउराली आइसकेका छौँ।
गाइस यहाँ फर्सी फलिरहेको रहेछ है। हाम्रो सम्धीहरूको गाडी यता छ, उयो उयो छ।
अनि चाहिँ यता छौँ है, गाडी बिग्रेर बाटोमै थन्किरहेको छौँ गाइस। ब्याट्री त छैन खासमा त्यति। मेरो यता ब्याकग्राउन्डको म्युजिक सुनेर फेरि कपिराइट हान्छ है। गाडी बिग्रेर म चाहिँ यसरी बसिरहेको छु। अब केही समयपछि गाडी ए भनौँ न टायर पङ्चर भएको हो, टायर फेरेर त हामी हिँडिहाल्छौँ। सो गाइस, यो चाहिँ हाम्रो खाना खाने ठाउँ होइन। सो हामी चाहिँ खाना खाइसकेका छौँ। अब चाहिँ हामी फर्किने क्रममा छौँ। गुरुजी सायद गाडीमा बसिसक्नु भयो होला। हामीले चाहिँ खाना खाइसक्यौँ, पेट टनाटन भइसकेको छ। अब हामी गाडी चढ्छौँ है त। मेरो मोबाइलमा ब्याट्री थिएन, त्यही भएर मैले भिडियो फर्केको बनाउन पाइनँ। अनि यी खाना खाने ठाउँमा आएर एकैचोटि अलिकति क्लिप बनाएँ। बल्ल भेट्नुभयो पुन्टे। उहाँ चाहिँ पुन्टे चिन्ता लगाएर कम त होइन। अहिले हामी यहाँ रुएर होइन। त्यसपछि एकैचोटि गुरुजीले गाडीमा ब्याट्री चार्ज लगाउने भनिसकेपछि हामी चार्ज लगाउने ठाउँमा रोक्यौँ र त्यहाँनिर चिया नास्ता खाएर यही अब फर्किने बेला पनि भयो। मैले खाएको भिडियो बनाउन पाइनँ किनकि ब्याट्री छैन। सो गाइस, म चाहिँ यहाँ झरिसकेँ, सामान पनि झारिसकेँ। उहाँहरू चाहिँ अब जाँदै हुनुहुन्छ। लु राम्रोसँग घ्याप्पा लाउनु भयो, लाउनु। Bye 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 पुन्टे, bye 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 गए साथीहरू। अनि म चाहिँ यही सामान झारिसकेको छु। अब पहिला रुम जान्छु अनि त्यसपछि कन्टिन्यू गर्छु यता। फाइनली साथीहरू, म चाहिँ रुममा आएर पनि फ्रेस भइसकेँ, हात खुट्टा मुख धोइसकेँ, यो बेडमा पनि चढिसकेको छु। अब सुत्ने क्रममा छु। हजुरहरूले मेरो भिडियो कस्तो लाग्यो भनिदिनु होला कमेन्टमा। अनि रह्यो बाँकी मेरो रह्यो भनेको खर्चको एउटा सजेसन के दिन्छु भने थोरै पैसामा पनि पैसा छैन, थोरै पैसा छ अनि यति पैसामा कहाँ घुम्न पाइन्छ होला भन्नुहुन्छ भने नडराउनुहोस्। थोरै पैसामा पनि तपाईँले सानो टुर, वान डे टुरै भनौँ न, त्यस्तो टुर गर्न सक्नुहुनेछ। त्यो रह्यो कालिञ्चोकको। कालिञ्चोकमा तपाईँको थोरै पैसामा लगभग मेरो कस्ट मेरो चाहिँ कति लाग्यो भने 4500 हो, 4500 लियो हामीलाई चाहिँ। तपाईँहरू चाहिँ प्याकेजमा जान सक्नुहुनेछ। 2 दिन 1 रातको 4500 लियो। त्यो प्याकेजभित्र चाहिँ तपाईँहरूले के के पाउनुहुन्छ भने जुन दिन हामी जान्छौँ गाडी चढ्छौँ, लिन आउँछ अनि त्यो लिन आएपछि हामी जान्छौँ, बाटोमा हामीलाई खाना खुवाउँछन् अनि खाना खुवाइसकेपछि यताउति घुमाउने ठाउँमा लगेर घुमाइदिन्छ। त्यसपछि बेलुका हामीलाई खाना आउँछ, बिहान बेलुकाको खाना भइगयो। अनि भोलिपल्ट फर्दर भनेपछि ब्रेकफास्ट दिन्छ। ब्रेकफास्ट पछि अनि अब हामी फर्किने क्रममा हुन्छ अनि फर्किने क्रममा फेरि खाना हुन्छ भनेपछि 4 टाइमको खाना हुन्छ हाम्रो 4500मा। र अनि एक रात बास बस्नलाई पनि त्यसैमा काफी पुग्छ। अनि बाँकी तपाईँले खर्च के केमा गर्नुहुन्छ भने त्यहाँ गएर अभियसली भिजिट गरिसकेपछि त्यहाँको के चाहिँ छ त भनेर एउटा चिनोहरू के के खानेकुरा अथवा केही पूजासुजाहरू गर्न सामानहरू लिनुहुन्छ होइन। छुर्पी भयो, त्यहाँको मोस्ट इम्पोर्ट भनेको त छुर्पी नै देखेँ मैले। अनि कोसेलीको रूपमा मैले चाहिँ एक्स्ट्रा खर्च कति गरेँ भने 4500 त्यो भइगयो। अनि त्यसपछि 600 रुपियाँ उयसमा केबुल कार चढ्दाखेरि लाग्यो, 600 45 भने 5100 भयो। अनि त्यसपछि पूजाको सामानलाई 200, पूजा अभियसली पूजा गर्नु परिनेको होइन, 200 52 5300 भइगयो। अनि त्यसपछि ललिपप लिएँ फर्केर आउँदाखेरि 5400। अनि 5400 भइसकेपछि अनि आउँदाखेरि मैले के लिएँ भने छुर्पी लिएँ 300-400को। जस 6000 6500मा मेरो चाहिँ कम्प्लिट भयो यो टुर भिजिट भनौँ न प्याकेज। आफ्नो पर्सनली खर्च गर्दा 5-6 हजारमा चाहिँ मेरो कम्प्लिट भयो क्या। किनकि अब उनीहरूले त केबल कार चढाइदिँदैन, केबल कार चढ्नु पऱ्यो। अनि कसैले लान्छु भन्दाखेरि त यदि कसैलेहरूको लान्न यसो दर्शन मात्र गर्छु भन्नुहुन्छ भने त्यो पनि पर्दैन क्या, हिँड्दै जानुहुन्छ नि त्यो पनि पर्दैन। तपाईँ 4500मा घुमेर आउन सक्नुहुन्छ होइन। होइन कसैले लान्छु केबल कार चढ्छु भ्यूको इन्जोय लिन्छु भनेपछि एक्स्ट्रा चार्ज लाग्छ। त्यो चाहिँ तपाईँहरूको 5000देखि होइन 5000 होइन 6000भित्रमा तपाईँको कम्प्लिट हुन्छ। सो मेरो चाहिँ यो के भनिन्छ भने प्याकेज 6000मा मेरो कम्प्लिट भयो, किनकि आफ्नो पर्सनली खर्च गरेर। सो अब रात पनि धेरै परिसकेको छ साथी, र म सुत्छु होइन।
हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ भनिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि साथै माया पनि गरिदिनु होला, अनि साथमा तल भइरहेको बेल आइकन पनि दाबिदिनु होला। फेरि फेरि हजुरहरूलाई पनि म यसरी नै टुर गरेको, भिजिटर एक्सप्लोर गरेको भिडियोहरू हजुरको सामनामा ल्याउने नै छु। त्यतिन्जेलको लागि bye bye, love you all, good night, bye bye. Please like and subscribe गर्न नबिर्सिनु होला।